नानीको समस्या चाहिँ पहिले के भयो भन्दाखेरि यो मङ्सिर महिनामा पहिलोचोटि यो खुट्टामा सानो फ्र्याक्चर भएको हो। अनि त्यस पछाडि 15 दिन पछाडि नानीको खुट्टा तयारी भयो, ठिक भयो। यो मङ्सिर महिनाको घटना हो। र त्यस पछाडि यो माघ महिनाको अन्तिमतिर नानीको जुन खुट्टामा पैतालाभन्दा मासतिर बिस्तारै दुख्न सुरु भयो घुँडामा सरेर। अनि घुँडामा सरेर दुख्ने क्रमिक रूपमा सुरु भए पछाडि सुन्निने क्रम सुरु भयो। अनि त्यस पछाडि पिसाब बारम्बार जाने स्थिति भयो। 15 मिनट बढीमा 20 मिनटभित्रमा घरिघरि पिसाब जाने समस्या देखियो, खुट्टा सुन्नियो पुरै। अनि त्यस पछाडि मैले के गरेँ भने त्यहाँ नजिकैको हेल्थ पोस्टमा लगेर डक्टरहरूलाई देखाएँ, आइबालाई हेर्नुभयो। र आइबाले हेरे पछाडि उहाँले के भन्नुभयो भने यो नानीको उपचार यहाँ असम्भव छ, किन एकचोटि काठमाडौँ लानुपर्छ भन्ने कुरा हो। र त्यसै सिलसिलामा मेरो काठमाडौँ आउने, तुरुन्तै काठमाडौँ आउने तयारी भयो। र नानीको फेरि 7 कक्षाको एक्जाम तुरुन्तै सुरु भयो। र त्यसले नानीको एक्जाम सुरु भएको हुनाले मैले तुरुन्तै नानीलाई काठमाडौँ ल्याउन असमर्थ भएँ, सम्भव भएन। र म काठमाडौँ आइसके पछाडि आफ्नो काम व्यस्तता मिलाउँदै थिएँ। र बिच अवस्थामा जब नानीको फेरि अर्को समस्या भयो भनेर नानीको मम्मीले फोन गरिन्। र फोन गरे पछाडि मेरो घरदेखि 3 घन्टाको दुरीमा चाहिँ दिदीको घर छ। मेरो घर चाहिँ खिची काती हो ओखलढुङ्गा। र रगनीमा चाहिँ मेरो दिदीको घर छ। र त्यस ठाउँमा जब एउटा आइबाबा बस्नुहुन्थ्यो र जनकपुर उहाँको घर हो, जो डाक्टर रामचन्द्र शाह भनेर हामी चिन्छौँ, उहाँको नाम हो। र त्यसपछि उहाँ कहाँ ल्याएर मैले उपचार गर्नु केही समय भनेर सरसल्लाह दिएँ। मेरो काठमाडौँ काम नसिद्धिएको कारण। त्यस पछाडि नानीको मम्मीले नानीलाई जुन ठाउँमा पठाइन् र त्यो ठाउँमा आएर आइबाले उपचार गर्न सुरु गर्यो। अनि आइबालाई मैले फोन गरेँ। अनि त्यस पछाडि जति हुन्छ उपचार समयमा राम्ररी गर्नु र पैसा कति खर्च लाग्छ म सबै कुरामा म बेहोर्छु, पिर नगर्नु भनेर। अनि आइबाले के भन्नुभयो भने आजदेखि मैले औषधि जुन चलाउँदैछु भोलि बेलुकी लगभगमा थाहा हुन्छ, भोलि बेलुकी कल गर्नुहोस् भनेर उहाँले भन्नुभयो। र फेरि भोलि बेलुकी मैले उहाँलाई फोन गरेँ र आइबाले भन्नुभयो यो नानीको भित्रपट्टिको समस्या छ र यहाँ उपचार हुन असम्भव छ, तर हालमा केही मात्रामा चाहिँ न्युट्रल भएको छ नानीको दुखाइमा पिसाबमा हरेक क्षेत्रमा, तर पनि काठमाडौँ लानुहोस् भनेर सल्लाह दिनुभयो। र त्यही सिलसिलामा मैले काठमाडौँ ल्याउनुपर्छ भनेर सोच विचारमा तयारी गर्दै थिएँ। र त्यही दिदीको गाउँसम्म दगैँचोकमा पुग्नलाई मैले यो 13 गतेको घटना हो, चैत 13 गतेको घटना हो। र त्यही दिन मैले टिकट बुक गरेँ। 14 गते जब त्यो ठाउँमा पुग्नलाई 14 गते 13 गते 14 गते मैले टिकट बुक गरेँ। अनि 14 गते चाहिँ दिदीको घरमा, 15 गते दिदीको घरमा पुग्नलाई। अनि त्यस पछाडि त्यही 14 गते बेलुकी नै दिदीले फोन गर्नुभयो, भाइ नानीको खुट्टा अब भाँचिएछ, समस्या भयो भनेर। अनि मैले भने ठिकै छ, पिर नगर्नु, म यता लिएर उपचार गर्छु दिदी भनेर। अनि त्यस पछाडि जब दिदीले सँग जब म 14 गते बेलुकीको घटना हो यो। अनि त्यस पछाडि 15 गते बिहानी म उठेर गाउँतर्फ लागेँ। अनि जुन ठाउँमा पुगे पछाडि दिदीभाइ भेट भयो। अनि 16 गते लिएर मैले यहाँ राष्ट्रिय ट्रमा सेन्टरमा लिएर भर्ना गराएँ। र यहाँ भर्ना गराउनलाई पनि मुख्य कुरो यहाँ क्यान्सरको फार्मेसीमा काम गर्नुहुन्छ मणिराज श्रेष्ठ हुनुहुन्छ, उहाँले धेरै हेल्प गर्नुभयो। र उहाँको अनुरोधमा सरसल्लाह अनुसार मैले यसमा लिएर उपचार गराउन सुरु गरेँ। र यहाँ ल्याइसकेपछि 5-6 दिनको बावजुदमा अचम्म डाक्टरले उपचार गराउँदै जानुभयो। अनि त्यसपछि मैले भने डाक्टर साहब मसँग पैसा सिद्धियो, पैसा पनि छैन, अब अपरेसन चाँडो गराउनु पऱ्यो, समस्या के देखियो नानीको भनेर भने पछाडि उहाँले भन्नुभयो नानीको नदेखाइकन यतापट्टि ल्याएर कुरा गरौँ अलिकता नानीको भन्दा अलिकति फाल्टु ठाउँमा। अनि उहाँले भन्नुभयो नानीको खुट्टामा एउटा जटिल समस्या देखिएको छ र अहिले हामीले क्यान्सरको मैले सम्भावना मैले देखियो र त्यस कारणले गर्दाखेरि क्यान्सरको डक्टरलाई हामीले देखायौँ। उहाँले भन्नुभयो 100मा 90% क्यान्सरको आशंका भयो, त्यसै कारणले गर्दाखेरि हामीले तुरुन्तै यो अपरेसन गराउनलाई सकिएन र पहिलोचोटि अब हामीले नानीको सानो अपरेसन गराउनुपर्छ र सानो अपरेसन गराए पछाडि यो जब मासु चेकअप गराउनुपर्छ, मासु निकालेर त्यो बाहिर पठाउनुपर्छ र त्यहाँबाट रिपोर्ट आइसके पछाडि पहिलोचोटि हामीले नानीको लागि यो त्यो जुन रोगको उपचार गर्नुपर्छ र हड्डी गाँस्नुलाई कुनै समस्या छैन हामीलाई र पहिलोचोटि यो नानीको उपचार गराइसके पछाडि मात्रै जब हामीले चाहिँ त्यो नानीको अब उपचार गराए पछाडि हड्डी भाँच्दैन अपरेसन गर्छौँ भनेर सरसल्लाह भयो र त्यही मुताबिक एक हप्ताको बिचमा जब बायोप्सी गराइयो, बायोप्सी गराएर त्रिपुरेश्वर जुन ग्लुकोज हस्पिटलमा पठाइयो र त्यहाँ पछाडि एक हप्ताको बिचमा रिपोर्ट आयो। एक हप्ताको बिचमा जब रिपोर्ट आइसके पछाडि साँच्चै नै नानीको क्यान्सर भइसकेको थियो। अनि त्यस पछाडि जब अब हामीले जब अब यहाँनिर जब हामीले हड्डीको लागि उपचार गर्छौँ र क्यान्सरको लागि तपाईँ 1 लाख रुपियाँ पाउनुहुन्छ र पिर्ना गर्नुहोस्, अब वीर हस्पिटलमा गएर त्यहाँ उपचार गराउनुहोस् भनेर सरसल्लाह भयो र 20 दिन राष्ट्रिय ट्रमा सेन्टरमा लिएर राष्ट्रिय ट्रमा सेन्टरमा 20 दिनसम्म राखेर त्यस पछाडि वीर हस्पिटलमा लिएर
मिलन दाइले बोल्यो नि त्यो
उपचार गराउन सुरु भयो। अनि क्रमिक रूपमा उपचार गराउन सुरु भयो। अनि उपचार गरिसके पछाडि हालसम्म जब पहिलोचोटि जब किमो चलायो र त्यस पछाडि नानीको केस झर्ने क्रम सुरु भयो र दोस्रोचोटि जब किमो चलाइसके पछाडि नानीको केसहरू पुरै झरिसक्यो र नानीको सुधारमा आयो। जुन सुन्निएको खुट्टाहरू घट्न थाल्यो, पिसाबमा न्युट्रल हुन थाल्यो र त्यस पछाडि जुन खुट्टामा जुन कन्ट्रेक्सन मिलाउनलाई भाँचेको ठाउँमा कन्ट्रेक्सन मिलाउनलाई तानेर राखेको थियो। अनि 1.5 महिना पछाडि त्यो कन्ट्रेक्सन फुकायो र नानीलाई त्यसको लागि सेफ्टीहरूले बाँध्यो, जो अहिले तपाईँहरूले जुन भिजुअलमा फोटोमा हरेक कुरामा देख्न सक्नुहुन्छ र क्रमिक रूपमा अहिले सुधार आइराखेको छ। र यस पछाडि क्रमिक रूपमा हुँदै आइसके पछाडि एउटा आर्थिक ठुलो भारहरू हुन पुग्यो। अनि त्यस पछाडि मैले सुरुमा सोचेको थिएँ कुनै इष्टमित्रलाई किन दुःख दिनु भनेर, तर मेरै आफ्नै मामाको छोरा हुनुहुन्छ जोरेवर कुमार सुनुवार, अनि उहाँले भन्नुभयो र यसरी जुन आएर जुन यो नानीको यो तरिकाले हुँदैन र हामीले आर्थिक सङ्कलन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। र त्यसको साथै यो ब्याङ्क खाता खोल्नमा सहायता गर्नुहुने मेरै गाउँको मेरो आफ्नै भान्जा पर्नुहुन्छ जो सरोज मगराती हाम्रो गाउँको हुनुहुन्छ, मेरै गाउँको। अनि त्यस पछाडि राजन पौडेल उहाँ हुनुहुन्छ, उहाँ दुई भाइ आएर फेसबुकमा एड गरेर चारैतिर यो न्युजहरूमा दिन थाल्नुभयो। र त्यस पछाडि क्रमिक रूपमा ब्याङ्क खाता खोलियो र भाइहरूले त्यसरी हेल्प गर्नुभयो। क्रमिक रूपमा त्यसरी हेल्प गर्दै गर्दै जाँदाखेरि रेवत कुमार सुनुवार जो मेरो आफ्नै मामाको छोरा हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट 10 वर्षसम्म उहाँले गाविस अध्यक्षमा काम गर्नुभयो र उहाँ आए पछाडि हेर्नुभए पछाडि नानीको चौतर्फी क्राइटेरिया बुझेर यो तरिकामा बसेर हुँदैन, अब चाहिँ आर्थिक सङ्कलन गरेर हामीले नानीको उपचार अगाडि बढाउनुपर्छ भन्ने कुरा गर्नुभयो, सरसल्लाह दिनुभयो। त्यस पछाडि उहाँले तुरुन्तै नै किशोर सुनुवार मेरो गाउँकै हुनुहुन्छ, मेरो भतिज पर्नुहुन्छ, उहाँलाई लिएर अनि उहाँ मार्फत दिपक चामलिङ राई जो उहाँले दिया मिडियामा कार्यरत हुनुहुन्छ र उहाँले पनि उहाँले जुन मिडिया मार्फत चौतर्फी भिजुअलहरू बनाएर उहाँले छर्ने काम गर्नुभयो, हेल्प गर्नुभयो र फलस्वरूप उहाँले क्रमिक रूपमा त्यसरी हेल्प गर्न सुरु भयो र आर्थिक रूपबाट ठुलो चुनौतीको भार थियो र जुन परिस्थिति जुन अवस्थाहरूमा जब क्रमिक उहाँ अझै हेल्प निरन्तर गरिराख्नु भएको छ र दिपकजी किशोरजी अझै निरन्तर उहाँ खटिराख्नु भएको छ र उहाँको खटाइ उहाँको परिश्रम अनुसार धेरै ठाउँहरूमा मित्रहरूको हातहरू अगाडि बढेको छ, आफ्नो न्यानो हातहरू अगाडि बढाउँदै नानीप्रति हेल्प निरन्तर आइराखेको छ र सुन्नमा आउँछ यता कता यहाँभन्दा अगाडि कति ठाउँहरू उहाँले काम गरेको ठाउँहरूमा आर्थिकहरू जब त्यसो जमघट गरेर पठाइयो तर सदुपयोग ठाउँमा भएन भन्ने यता कता गुनासो पनि सुन्न आएको छ। तर जति मेरो आदरणीय मित्र दाजुभाइ दिदीबहिनी बुबा मुमाहरूले हातहरू मुठी हृदय खोल्दै हातहरू खोल्दै मुठी बढाउँदै हृदय खोल्दै अगाडि बढाउनु भएको छ, यो तपाईँले पठाउनु भएको रकमहरू एकदम ठिक सदुपयोग ठाउँमा आइपुगेको छ, मकहाँ आइपुगेको छ र जुन नानीको अवस्थाहरू अझै पनि भिजुअलमा देख्न सक्नुहुन्छ, मेरो मिडियामा मसँग आएर सिधै भेट्न सक्नुहुन्छ। यो परिस्थितिमा यहाँले पठाएको आर्थिकहरू सही रूपमा सदुपयोग हुनेछ र नानीको लागि यो अपरेसनको भार अब तुरुन्तै नजिक आइराखेको छ। यो हप्ताभित्र नै अपरेसन हुने कुरो धेरै सम्भावना छ र अझै पनि नानीको निम्ति 3 वर्षसम्म निरन्तर यो नानीलाई क्रमिक रूपमा अब उहाँले जब फलोअप गरिरहनु हुनेछ त्यति आर्थिक भार सुरुमा जब हामीले 10 देखि 12 लाखको टार्गेट ल्याएको थियौँ र अहिले स्थिति अनुसार ती कुराहरू नभए स्थिति जस्तो देखिएको छ। तरै पनि मलाई निराशा छैन, किनभने यतिको आदरणीय मेरो आम नेपाली दाजुभाइ देश विदेशमा रहनुहुने दाजुभाइ निरन्तर हेल्प गरिराख्नु भएको छ र मलाई अहिले गर्व लागेको छ, किनभने म एक्लो छैन, किन मेरो पछाडि धेरै दाजुभाइ दिदीबहिनीहरूले, कतिजना दाजुभाइ दिदीबहिनीहरूले हृदय खोलेर काम गर्नुभएको छ, कतिजनाहरूले पानीपुरी बेचेर अनि त्यस पछाडि दिदीबहिनीको ग्रुप सेल्स बनाएर उहाँले त्यसरी हेल्प गरिराख्नु भएको छ नानीको निम्ति भनेर। र जति पनि मेरो आदरणीय दाजुभाइ दिदीबहिनीप्रति म हृदयदेखि म धन्यवाद, कृतज्ञता, निरन्तर धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँले परिश्रम गरेर आर्थिकहरू पठाउनु भएको छ र यहाँको ठिक ठाउँमा आइपुगेको छ र यो नानीको निम्ति उपचारको निम्ति रहनेछ र यो नानीको उपचारको निम्ति खर्च भइराखेको छ। र यो अवस्थामा म तपाईँप्रति म एकदम कृतज्ञता, म धन्यवाद दिन चाहन्छु। र जति पनि परिश्रम गरेर विभिन्न मुठी खोलेर हृदय खोलेर नानीको निम्ति भनेर जुन परिश्रम पठाउनु भएको छ, तपाईँले पठाउनु भएको रकम एकदम सही सदुपयोग ठाउँमा आइपुगेको छ। र यो ठाउँहरूमा निरन्तर सही सदुपयोग ठाउँमा म निरन्तर जब आगामी दिनहरूमा काम लाग्नेछ र निरन्तर रूपमा यो आर्थिकहरू खर्च हुनेछ भन्दै यो पनि म जानकारी गराउन चाहन्छु। मेरो आदरणीय सहयोगी दाजुभाइ दिदीबहिनीहरू, बाबा मम्मीप्रति सबैप्रति पनि हाम्रो परिवारको तर्फबाट, स्मृति सुनुवारको तर्फबाट, म अभिभावक पूर्ण सुनुवारको तर्फबाट, मेरो श्रीमतीको तर्फबाट, हाम्रो परिवारको तर्फबाट नै हामी हजुरहरूलाई मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ। र धन्यवादको पात्रहरू हुनुहुन्छ यहाँहरू, जसले यहाँको आफ्नै छोरी सम्झेर, आफ्नै परिवार सम्झेर उहाँले यसरी परिश्रम गर्दै यहाँले पठाउनु भएको छ। मुठी खोल्दै, हृदय खोल्दै, हृदयदेखि यहाँलाई हामी धेरैभन्दा धेरै धन्यवादको पात्रहरू यहाँहरू हुनुहुन्छ। हामी गर्व छौँ। र विगतका समयहरूमा दुःखको आँसु बगेको थियो भने अब बिस्तारै अब खुसीको आँसु बग्न सुरु भएको छ। र अहिले जुन भिजुअलमा लिने हाम्रो विशेष गरी हाम्रो रवि भाइ जुन गोर्खा मार्फत उहाँले आफ्नो परिश्रम गरेर उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। र अस्ति हाम्रो भेट भएको थियो गौशालामा, हाम्रो थोरै समय मात्र 2-3 मिनट मात्रै हाम्रो वार्ता भयो र प्रत्यक्ष स्वरूप उहाँले नानी भेट्न पाउनुभएको थिएन। र प्रत्यक्ष स्वरूप आदरणीय हाम्रो गोर्खाको हाम्रो रवि भाइ आज नानीलाई प्रत्यक्ष रूपमा भेट्न उहाँ आफै आउनुभएको छ। हामी गर्व लागेको छ, मलाई खुसी लागेको छ र रवि भाइप्रति म धन्यवाद दिन चाहन्छु। र यस्तै कतिजना हाम्रो दाजुभाइ दिदीबहिनी उहाँहरूको सहयोगीहरूको सबैजना नाम लिनलाई कतिचोटि म समयको परिश्रम मलाई मुखमा हृदयमा कण्ठ आएन, तरै पनि जतिले पठाउनु भएको छ तपाईँले पठाउनु भएको रकम एकदम सही सदुपयोगमा आउँदै आएको छ। र यहाँहरूप्रति हृदय नै हाम्रो परिवारदेखि नै हृदयदेखि नै हार्दिक कृतज्ञता हामी धन्यवाद दिन चाहन्छौँ। नमस्कार, फ्याफुल्ला, टसिदेले, लसो भन्न हामी चाहन्छौँ। जोजोलोपा नमस्कार भन्न चाहन्छौँ हाम्रो सबै परिवारको तर्फबाट। हजुर, धन्यवाद।